उत्कृष्ट आफूले समर्पण गरेर जानु हो, सकिँदैन ठिक छ, तर त्यसको पनि विधि चाहिँ सही हुनुपर्छ, मान्यता सही हुनुपर्छ। तपाईँले राम्रोसँग सङ्कल्प गरेर लानुपर्ने हुन्छ, सङ्कल्पको शक्ति दिनुपर्ने हुन्छ कि त्यहाँ तपाईँले फेरि है। तपाईँले बोको मात्रै दिएको होइन, बोका सँगसँगै तपाईँले आफ्नो सङ्कल्प शक्ति पनि दिएको हो कि हो। सङ्कल्प शक्ति भन्ने कुरा फेरि तपाईँको शारीरिक शक्तिभन्दा, मानसिक शक्तिभन्दा यो आध्यात्मिक सबभन्दा ठुलो शक्ति सङ्कल्पको शक्ति हो कि। तपाईँले त्यहाँ पानी समाएर दिनुपर्छ नि, होइन? अथवा तपाईँले घरबाट जाँदै पानी यो यस्तै यस्तै कुराहरू चाहिँ छुट्दै गएका छन् भने चाहिँ त्यसमा त्यस्तो काम भएन। तर आफैले त्यहाँ सङ्कल्प लिएर मेरो यस्तो यस्तो भाकल थियो, यस्तो यस्तो कारणले गर्दाखेरि मैले यस्तो यस्तो गरेको भनेर सङ्कल्प गरेर अनि मात्रै बलि दिने हो। तपाईँले त्यहाँनिर सङ्कल्प शक्ति दिने हो त्यो है। फेरि याद गर्नुहोला, तपाईँले याद गर्नुहोला, तपाईँले सङ्कल्प गरेर दिइसके पछाडि, तपाईँले बोको दिइसके पछाडि ख्याल गर्नुहोला, त्यो बोकोभित्र भयो जुन प्राण छ त्यसले चाहिँ तपाईँको पुण्य, तपाईँको सङ्कल्प र तपाईँ मान्छे भएर दिएको जति पनि कर्महरू छ त्यो चाहिँ बोकाले लिएर जान्छ नि फेरि है। तपाईँको सत्कर्म जुन हाम्रो शरीरदेखि बाहिरको जुन एक्टिभिटिजहरू हुन्छ त्यसमा चाहिँ फेरि त्यो बोकाको अधिकार हुन्छ र बोकाले चाहिँ त्यहाँ शक्ति लिएर जान्छ क्या तपाईँको फेरि, हैन। तपाईँले आफूले पूर्ण रूपमा समर्पण गर्नुभयो, उत्तम भयो, त्यो ठिक छ। त्यो गर्नु भएन, बोका दिनु भएन, बोकाले चाहिँ लिएर गयो। बोकोले त आफ्नो जीवन सकियो, उसको त अब जीवन बाँकी रहेन, फेरि जीवन बोकाबाट मुक्ति प्राप्त गर, उसको जीवनको अनन्य बाटो सुरु भयो, हैन। तर त्यो बाटो चाहिँ धेरै सुखद र धेरै उच्च स्तरीय हुन्छ। त्यहाँ चाहिँ त्यसले तपाईँको जीवन ऊर्जा प्रयोग गर्छ नि, तपाईँको सङ्कल्पको शक्ति उसले लान्छ। फेरि माताको दरबारमा अन्याय कसैलाई पनि हुँदैन, न्याय नै न्याय हुन्छ। कति न्यायका प्रणालीहरू हामी बुझ्छौँ, कति न्यायका प्रणालीहरू बुझ्दैनौँ, त्यो अलग कुरा हो, तर हुन चाहिँ हुन्छ। त्यही भएर ख्याल गर्नुहोला, कुल पूजा गर्दा पनि बोका बलि दिइन्छ, हैन, बलि दिइन्छ। किनभने कुल पनि वर्षमा एकचोटि अथवा दुईचोटि पूजा गरिन्छ। धेरै गऱ्यो भने पूर्णिमा पूर्णिमामा यसो बाती बाल्ने कसै कसैकोमा चाहिँ हुन्छ, नत्र त वर्षमा एकचोटि नै हो। वर्षमा एक वर्षमा एकचोटि मात्रै पूजा गर्नलाई त्यहाँनिर कस्तो खालको सङ्कल्प हामीले दिनुपर्छ त, कस्तो खालको दिनुपर्छ त भनेर चाहिँ हो बलिको प्रथा हो। बलि दिँदाखेरि जहिले पनि पानी समातेर दिइन्छ। पानी समाउनु भनेको सङ्कल्प शक्ति हो। यो सङ्कल्प शक्तिको विषयमा म अरू भिडियोहरूमा बनाउला, तपाईँहरूलाई इच्छुक भए जानकारी लिनुभयो यसले कसरी हामीलाई असर पार्छ र यसको यो कुन कुन ठाउँमा सङ्कल्प गर्न हुन्छ र कुन कुन ठाउँमा गर्दा चाहिँ आत्मघाती हुन्छ भन्ने कुरा एकदमै सूक्ष्म कुरा छ। यो एकदमै बुझ्नलाई योग्य र जटिल कुरा हुन्छ। यो विषयमा पछि भन्छु। मैले तपाईँलाई यो बलि प्रथाको विज्ञानको विषयमा भने, त्यस कारणले गर्दाखेरि कुनै पनि कुराहरूको राम्रोसँग।